हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइज, आज म बरदुबईको याकनेती नेपाली रेस्टुरेन्टमा आएको छु र आज यहाँ रूपन्देही सेवा समाजद्वारा तीजको भव्य कार्यक्रम भइरहेको छ। त्यसै क्रममा नेपालबाट आउनुभएको लोकचर्चित गायिका शर्मिला गुरुङको सालेजो भाकामा यस कार्यक्रममा बबाल धमाका भइरहेको छ। साथीहरू, हजुरहरूलाई हेर्नु होला त यहाँ कस्तो रमाइलो भएको छ। ल हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आजको यस कार्यक्रममा सहभागिता भएर आजको यस रूपन्देही सेवा समाज युएद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा सालेजो भाकामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै जोडको तोडको साथ पसिना खलखल्दै निकालेर नाचिराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज यहाँ यति रमाइलो भएको छ कि हाम्रो लोकचर्चित लोक गायिका शर्मिला गुरुङले सालेजो भाकामा सम्पूर्ण दर्शकहरूलाई एकदमै जोडको तोडको साथ नचाइराख्नु भएको छ। साथीहरू, आजको यस कार्यक्रममा एकदमै रमाइलो भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूको छोरी चेली, दाजुभाइ दिदीबहिनीहरू, छोराहरू विदेशमा भएर पनि यसरी आफ्नै देशको धर्म संस्कृति, लोक संस्कृतिलाई जगेर्ना गर्नको लागि विदेशमा पनि यसरी रमाइलो गरिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, सालेजो भाकामा जोडको तोडको साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै खलखल्ती पसिना निकालेर यस्तो गर्मीमा पनि तछाडा मछाड गरेर नाचिराख्नु भएको छ। आफ्नो कला प्रदर्शन गरेर हाँसी खुसी मजा लिइराख्नु भएको छ, रमाइलो गर्नुभएको छ। हप्तामा एक दिन बिदा हुन्छ, त्यो बिदाको दिन पनि आराम नगरिकन हेर्नु त आफ्नो साथीभाइ मिलेर, दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यस रूपन्देही सेवा समाज युएईद्वारा आयोजना गरिएको यस कार्यक्रममा सबैजना भाग लिएर यहाँ यसरी रमाइराख्नु भएको छ। गाइजहरू, हजुरहरूले देख्न सक्नुहुन्छ सालेजो भाकामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै जोडका तोडका साथ नाचिराख्नु भएको छ। हाम्रो लोकचर्चित लोक गायिका शर्मिला गुरुङ ज्यूबाट प्रत्यक्ष रूपमा आफ्नो स्वर र भाका प्रसारण गरिराख्नु भएको छ। नेपालबाट उहाँ रूपन्देही सेवा समाज युएले गरेको कार्यक्रममा आउनुभएको छ र यसै क्रममा याकनेतीमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ एकदम हाँसी खुसीको साथ छमछम्ती नचाइराख्नु भएको छ। आजको दिन एकदमै रमाइलो भएको छ है गाइजहरू। हजुरहरूले यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यदि मेरो भिडियोमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो अन्तिमसम्म हेरेर यसमा कति कमी कमजोरी छ होला यसमा कमेन्ट बक्समा गएर हजुरहरूले यसको कमेन्ट पनि गरिदिनु होला। र यदि हजुरहरू यस भिडियोमा हुनुहुन्छ भने प्लिज जसरी भए पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर हजुरहरूको साथीहरूलाई पनि भन्नुहोस् लाइक, सेयर, कमेन्ट गर्ने। र हजुरहरूले यो दिन यसरी कार्यक्रममा यसरी रमाउनु भयो तर त्यही दिनको कार्यक्रम त्यही दिन सकियो होला। हेर्नु त, अब मैले यो भिडियो हजुरहरूको युट्युबमा राखेको छु। हजुरहरूले वर्षौँ दिनसम्म आफ्नो सास हुन्जेलसम्म हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ, रमाउनुहुन्छ। फलाना ठाउँमा यस्तो कार्यक्रम थियो, यस्तो भयो, उस्तो भयो, यसरी नाचेको थियो फलानासँग सँगै गएको भन्ने कुराहरू जीवनको स्मरण रहिरहन्छ। र त्यसै क्रममा हजुरहरूले आफूले चिनेको साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् र को को आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो च्यानललाई साथ सपोर्ट गरेर मलाई मेरो च्यानललाई केही सहयोग गरिदिनु होला भन्ने मैले आशा लिएको छु। र अब आउने दिनहरूमा पनि यस्तै दुबईमा भएको जति पनि कार्यक्रमहरू हुन्छ त्यो सबै मेरो युट्युब च्यानलमा हजुरहरूले देख्न सक्नुहुन्छ। र हजुरहरूले जति पनि कार्यक्रममा हजुरहरू आउनुभएको छ सोल्टी राजा च्यानलमा गएर हजुरहरूले त्यो कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। दुबईको नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कार्यक्रमहरू भएको जति सबै भिडियोहरू मैले यसै च्यानलमा लोड गरेर राख्ने छु र हजुरहरूले जीवनभर स्मरण गर्नको लागि, मेमोरी गर्नको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ है त गाइजहरू। हेलो गाइज, आजको यस तीज धमाका बबाल रमाइलो भयो। त्यसैमाथि लोक चर्चित गायिका शर्मिला गुरुङ आउनुभयो र सालेजो भाकामा दर्शकहरूलाई यसरी नचाउनु भयो। हेर्नुहोस्, हाम्रो निरिता बहिनी पनि छमछम्ती नाचेको हेर्नु त हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको बबाल डान्स, आजको कार्यक्रम के कस्तो भयो सबै प्रक्रिया दिएर हजुरले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। हजुर, आजको यस कार्यक्रम एकदमै रमाइलो भयो। अब फेरि अर्को दिन यही हलमा हुनेछ भन्ने मैले कता कता सूचना पाएको छु। फेरि त्यो दिन पनि आउनुहोला। प्रत्येक आइतबार नेपालीहरूको महिलाहरूको हरितालिका तिजको उपलक्ष्यमा सधैँ कार्यक्रम भइरहन्छ। हजुरहरू छुट्टी मिलाएर आउनु है त दाजुभाइ दिदीबहिनीहरू। फेरि पनि यसरी नाच्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। दुई दिनको जिन्दगीमा मरिलाने के हो र, भोलिपल्ट आज मरेर गयो भने भोलिपल्ट दुई दिन भइहाल्छ। त्यस कारणले एक मुठी सास हुन्जेलसम्म रमाउने हो, खुसी हुने हो, हाँस्ने हो, खाने, बस्ने, रमाउने, यही त गर्ने हो जिन्दगीमा। अरू के नै लानु छ र दुई दिनको जिन्दगीमा। त्यसैले साथीहरू सास हुन्जेलसम्म जसरी पनि रमाएर खुसी भएर हाँसी खुसीको साथ जिन्दगी बिताउनु छ है त। हजुर सबैजनालाई thank you so much भन्दै मेरो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much. Bye.